हेलो नमस्कार सेवा हौवा सबैजनालाई, म जमुना राई, मेरो टोटल वर्ल्ड च्यानलको नयाँ भिडियोमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज चाहिँ हामी छुट्टीको दिन बाहिर निस्केका छौँ। लाकुरी भन्ज्याङ जाने बाटोको आधातिरसम्म एकछिन जङ्गल पनि घुम्नेछौँ। त्यसपछि लामाटार निस्केर मल लगेर जाने प्लानमा छौँ। यतिखेर चाहिँ हामी एउटा नर्सरीमा छिरेर यो फुलहरू हेर्दैछौँ है। भिडियोहरू हेर्दै गर्नुहोला।
कस्तो राम्रो मौसम छ आज चाहिँ, आकाश निलो, बादल सफा सेतो, अनि धानको बास्ना कस्तो मगाइरहेछ यो धानबारीको बास्ना। यस्तो राम्रो ठाउँमा आइपुगेको छौँ। यो चाहिँ लामाटार हो। नानाहरूको फार्म चाहिँ यता साइडमा पर्छ, माथिदेखि अलिक घुमेर तल झर्नुपर्ने हुन्छ। यस्तो है त साथीहरू, यस्तो हो। यता यो रुखले छलेको साइडतिर उता चाहिँ हो लाकुरी भन्ज्याङ। अनि देख्न सक्नुहुन्छ हामी चाहिँ कति राम्रो ठाउँमा आइपुग्यौँ। धानबारीहरू भएको छ, यस्तो नजिकै जङ्गलहरू छ हैन।
धानबारीहरू हेर्दै हेर्दै चाहिँ हामी माथिसम्म जङ्गलसम्म एकछिन गयौँ, पिच रोड भएकोसम्म, लाकुरी भन्ज्याङ जाने बाटोको। अनि त्यसपछि चाहिँ हामी चाहिँ अब फर्किन थालेको। यहाँनिर चाहिँ बुढोले मेरो भिडियो खिचिदिनु भएको रहेछ। म चाहिँ सिङ्गल चलाइरहेको थिएँ अनि बुढोले चाहिँ आपा नानी बोक्नु भएको थियो। अनि झरेर नानीसँग एकछिन जङ्गलमा यसरी कुद्यौँ। अनि यहाँनिर चाहिँ हामी चाहिँ रोडमा बसेर फोटो पनि खिच्यौँ। अनि फेरि अर्को यस्तो राम्रो ठाउँ आइपुग्यो।
है।
अनि यहाँ बिसाएर फेरि एकछिन बस्यौँ।
अनि घर जाऊँ ल।
भन्नु हुँदैन होइन छोरी? यता हेर्नुहोस् त, यता हेर्नुहोस् न। आहा,
हस्।
के स्कुलहरू त्यो परको बुढो?
शुभतारा।
शुभतारा स्कुलहरू त्यो चाहिँ बन्द भएको छ अरे अहिले चाहिँ।
एकदम राम्रो बनिएको स्कुल भन्थ्यो।
यो
कोरोनामा बन्द भएको भन्छ। के साह्रो।
यस्तो राम्रो धानबारी रहेछ, मकै बारी।
गाडीहरू पनि त्यतिकै बिग्रिरहेको रहेछ होइन।
गाडी
शुभताराको स्कुलकोमा हेर न। उता
कता छ हौ? गाडी त देखिनँ त हौ।
स्कुलको त्यो मुनितिर त्यो ग्राउन्डमा हेर त, डल्लो ग्राउन्डमा।
ए
अनि
त्यो गाडी त अनि चल्थ्यो होला त त्यत्रो। कि खै के हो? ए गाँठे के हो पारा ठेल्दै पो हिँड्छ त।
चलाउनु नसके अरूले चलाउने मान्छे आउँथ्यो होला नि त। आफूले चलाउनु नसके होइन, बेचिदियो भने भइहाल्थ्यो त। भौतिक संरचना किन्थे मान्छेले हो।
हामी चाहिँ लामाटार आइपुग्यो, यताबाट आइपुगेको हो। अनि नानाहरूको फार्म चाहिँ यहाँ उद्धोपट्टि छ। यो चाहिँ पस्मिनाको फ्याक्ट्री हो, फ्याक्ट्रीकै घर हो त्यो पनि। आपा छोरी त्यहाँ कुकुर हेर्दै बसिराख्नु भएको छ। अनि हामी चाहिँ यहीँ गाडी राखेर अब जाने हो फार्ममा। त्यहाँ एकछिन निस्केर मल कुखुरा ब्रोइलरको लगेर जानु छ। आऊ छोरी,
ऊ कहाँ छ बोराहरू?
बोके त बोरा त, आउनु है। सलहरू चाहिँ त्यस्तो हुन्छ पस्मिनाको, त्यो सबै फ्याक्ट्रीको सुकाइराखेको छ यसरी। आज चाहिँ रातो रहेछ, कुनै बेला कलर कलरको हुन्छ। यतापट्टि पनि देख्न सक्नुहुन्छ, यो चाहिँ पस्मिना फ्याक्ट्रीको पस्मिना सलहरू हो, सुकाउँदै हुनुहुँदो रहेछ।
यता चाहिँ बाटो अप्ठ्यारो छ, त्यही भएर गाडी त्यहाँ छोडेर हामी चाहिँ जान लागेको हो। अलिकति पर मात्रै हो। अनि हरियाली चाहिँ यता यस्तो छ। हामी त्यहाँ माथिसम्म पुगेको हो अघि, आधी बाटोसम्म, त्यसपछि फर्केर आइहाल्यौँ। लाकुरी भन्ज्याङ चाहिँ धेरै पटक गइसकेको, त्यही भएर पनि माथिसम्म चाहिँ के जानु भनेर ढिलो पनि भइसक्यो आज भनेर फर्केर आएको हो। यहाँ घर बनाएको, बाटो बनाएको हुनाले यस्तो छ बाटो। तल चाहिँ खोला बगिरहेछ, खोल्सा। भल कति ठुलो आउँछ कुनै खेर चाहिँ यहाँ। यस्तो छ, यस्तो। त्यही हो फार्म चाहिँ, फार्मको कम्पाउन्ड देखिसक्नुभयो, यस्तो छ। यस्तो छ। हेलो घरबेटी।
यहाँनिर चाहिँ कुखुरा खोरमाथि इस्कुस जेलाइदिनु भएको रहेछ। यता तिते करेला रहेछ, फलिराखेको रहेछ तिते करेलाले चाहिँ। अनि पर पनि छ इस्कुस, उता रुखतिर जेलाइदिनु भएको रहेछ यसरी। अनि इस्कुसको तरुल फलेको थियो, पोहोर माघे सङ्क्रान्तिमा खाएको हामीले। त्यहाँनिर घर तरुल पनि छ, यसपालि पनि फल्छ कि। त्यहाँ फर्सी थियो, निकालिसक्नु भएको रहेछ र पनि तोरी छरिदिइसक्नु भएको रहेछ। यतापट्टिको चाहिँ फर्सी निकाल्न बाँकी रहेछ। अनि फर्सीको अब सिजन जान आँट्यो नि त, त्यही भएर। त्यहाँ चिप्ले भिन्डीहरू रहेछ, मकै रहेछ, रातो खालको चिप्ले भिन्डी हो यो। मकै खाने बेला हुन लागेको रहेछ। अनि यो चाहिँ ब्रोइलरको सुली थुपार्नु भएको हो। एक लट ब्रोइलर निस्केपछि यसरी सुली निकालेर सफा गरेर अर्को लट लाउनु पर्ने हो। नानाले त्यहाँ भाँडा धोइराख्नु भएको छ। माथि यस्तरी जङ्गल देखिन्छ। यतापट्टि चाहिँ लोकल कुखुराहरू छन्।
अब यहाँ भित्र चाहिँ ब्रोइलर छ, नानाले अर्को लट हालिसक्नु भएको छ। त्यहाँ चाहिँ चुल्हाहरू हो, पानी तताउने, आगो फुक्ने ठाउँ। यहाँभित्र चाहिँ ब्रोइलरको चारो यति धेरै रहेछ। चल्ला छ यहाँ चाहिँ ब्रोइलरको। चारो सिद्धिगएको रहेछ, अनि त्यही भएर चारो हालिदिन आयो भनेर रमाउँदै आउँदैछ चल्ला। आमामामा। नाना, चारो सिद्धेछ त अनि चल्लाको।
अब चाहिँ हामी फर्किन लागेको। यहाँदेखि मल लानु थियो, मल भारी लगाइसक्यौँ। अनि अब त्यहाँनिर दुई बोरा रेडी गरेका छौँ, त्यो लगेर अब फर्किन लागेको। एक एक बोरा मल बोक्ने अनि घर जाने। हस् त, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। सब्सक्राइब, लाइक एन्ड कमेन्ट गरिदिनु होला। Bye bye.